नेपाली कलाकारिता क्षेत्रका अग्रज कलाकार महजोडी भनेर तपाईँहरूले चिन्नुहुन्छ। मदन कृष्ण श्रेष्ठ दाईको शुभ जन्मदिन रहेको छ। आज उहाँको 74औं जन्मदिन रहेको छ।
बालाई दिएको विशेष उपहार भनेको त्यो त बालाई नै सोध्नु पऱ्यो, मैले के त्यस्तो उपहार दिएको छु त्यसलाई विशेष।
अमेरिकाबाट नेपाल आयो, त्यही ठुलो कुरा हो मेरो लागि। सन्तानको माया कस्तो हुन्छ के छ भने मेरो आँसुलाई सोध्नुहोस्, भर्खर आएको आँसुलाई सोध्नु होला। जसले अमेरिका छोडेर नेपाल आयो, अमेरिकाको त्यत्रो वैभवलाई छोडेर नेपाल आयो। जन्म एउटा जिन्दगीको ठुलो उत्सव हो जुन वर्षपछि मनाउन पाइन्छ र कतिसम्म मनाउन पाइन्छ थाहा छैन। 74 वर्षसम्म मनाइयो, बडा हर्ष उल्लासका मनाइयो।
आएर चाहिँ शुभकामना दिन्छु जेसुकै परोसी।
किरण केसी रातामुखे दाई ठ्याक्कै आइपुग्नु भएको छ, जन्मदिनको शुभकामना दिँदै हुनुहुन्छ।
ल तँलाई पनि
धन्यवाद।
हजुरलाई ठ्याक्कै थाहा छ कि छैन आज मदन दाईको कतिौँ जन्मदिन?
के सोध्नु भएको तपाईँले? केही थाहा नभएको यो निरै प्राणी, यसलाई केही पनि थाहा छैन भन्नु। दारी त तपाईँ त पाक्न लागिसक्यो, 73 वर्ष पुगेर 74 वर्ष लाग्नुभयो हेर्नु त।
मिलेन मिलेन।
74 वर्ष पुग्नु भएको छ आजको दिनदेखि होइन। अब यो जिन्दगीको चाहनाहरू के के हुँदो रहेछन् यो लगभग बुढेसकालमा भन्दा?
बुढेसकाल देखाइदियो डन्डीफोर अझै भन्नुभयो।
बुढेसकाल भने बुढेसकाल
मलाई पनि कति नमजा लाग्छ कि मदन दाई हरिदाईलाई टेलिभिजनको पर्दामा देखिरहेको, त्यो ऊ बेला सिरियलमा होइन, मदन बहादुर हरिबहादुरमा त्यो बेला भर्खर भर्खर जस्तो लाग्थ्यो। त्यो पनि हेर्दै गरेको म पनि यत्रो बुढो भइसकेँ, लगभग म पनि 29-30 वर्ष भइसक्यो। हजुरलाई झन् अहिले प्रत्यक्ष देख्दाखेरि अलिक बुढो बुढो भए जस्तो लाग्छ। आफूलाई पनि अलिकति जीवन के रहेछ र उमेर त ढल्किँदै जाने रहेछ भन्ने जस्तो लाग्छ। हजुरलाई चाहिँ के लाग्छ?
उमेर बितेकै थाहा भएन, 74 वर्ष पुगिसकेपछि फर्केर हेर्दा भगवान्को आशीर्वाद, दर्शकको माया, दर्शकको शुभचिन्तन पाएको छु मैले, मेरो परिवारको माया पाएको छु।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ।
बाउमा एन्ड हो नि त।
यो जीवन हजुरको अनुभवमा यो जीवन चाहिँ के रहेछ?
जीवन भने के हो भने जीवन त जीवनै हो। जन्मेदेखि मर्नु अगाडिसम्मको अवधि एउटा जीवन हो, जसमा उतार चढाव, सुख दुःख, सफलता असफलता सबै आउँछ, पीडा आउँछ, उतार चढाव विभिन्न आउँछ, त्यसलाई भोग्दै जाने हो। नदी जस्तै हो जीवन भनेको, जुन नदी जस्तो बगिरहनुपर्छ, अड्नु हुँदैन। जिन्दगी पनि अड्नु हुँदैन, बगिरहनुपर्छ। त्यसको मतलब सक्रियता, सक्रिय भएर नै जीवनको स्वाद हो, जीवनको एउटा जीवन्त हुनु हो, बगिरहनु, अगाडि बढिरहनु भनेको होइन। यो बगिरहन पाइरहेछु, राम्रो भइरहेको छ मलाई, सबैको आशीर्वाद पाएको छु।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने। आज म यति बेला हनुमान ढोका परिसरमा आइपुगेको छु। आज विशेष गरी नेपाली कलाकारिता क्षेत्रका अग्रज कलाकार महजोडी भनेर तपाईँहरूले चिन्नुहुन्छ, मदन कृष्ण श्रेष्ठ दाईको शुभ जन्मदिन रहेको छ। आज उहाँको 74औं जन्मदिन रहेको छ र विशेष गरी यति बेला चाहिँ यो लायन्स क्लबले यहाँनिर रक्तदान कार्यक्रम पनि राखेको छ। लगायत यहाँ धेरै अर्गनाइजर टिम पनि हुनुहुन्छ र यति बेला मसँग मदन कृष्ण दाई, त्यसै गरी हेमन्त दाई र रिङ्कु भाउजू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत गर्दै सर्वप्रथम मदन दाई फोनमै हुनुहुन्थ्यो होला, जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु यहाँहरूलाई।
धन्यवाद भाइ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु।
दाइ यहाँलाई पनि स्वागत छ।
एकदम धन्यवाद, thank you very much.
स्वागत गरेँ है त।
यहाँलाई पनि स्वागत छ।
Thank you.
यो
यहाँ
ठिक छ।
कालभैरव।
आज यहाँ रक्तदान कार्यक्रम, आज विशेष गरी मदन दाईको 74औं जन्मदिन होइन, कसरी मनाइराख्नु भएको छ आज जन्मदिन चाहिँ भाउजूलाई सोध्न चाहन्छु।
बिहान सबेरै उठेर अब घरमा नौ गएर पूजा गर्ने भन्छ नि, हामी सधैँ गर्छौँ। त्यो पूजा गरेर सगुन दिएर अनि फेरि यहाँ सगुनको प्रोग्राम थियो अनि सगुनको प्रोग्रामहरू भयो। अनि मेन चाहिँ भनेको रक्तदान नै हो, किनभने रगतको अभावले गरेर धेरैजनाको अलमल भइरहेको हुन्छ नि त। त्यो भएदेखि अब 2 वर्ष जति भयो हामीले रक्तदान कार्यक्रम गर्दै ड्याडीको यमनको बर्थडे मनाउन थालेको। त्यही हो।
यो जन्मदिन विशेष के हुन्छ दाजु खासमा?
जन्म एउटा जिन्दगीको ठुलो उत्सव हो जुन वर्षपछि मनाउन पाइन्छ र कतिसम्म मनाउन पाइन्छ थाहा छैन। 74 वर्षसम्म मनाइयो, बडा हर्ष उल्लासका मनाइयो। यस्तो 74 वर्षमा पनि जन्मदिन मनाउन पाउनु पनि एउटा सुखद कुरा हो, एउटा ठुलो उत्सवको कुरा हो। जुन फेरि यसपालि विशेष भइरहेछ कि थुप्रै संस्थाहरूको संयुक्त आयोजनामा कालभैरवको अगाडि हनुमान थानको हनुमान ढोकाको परिसरमा तलेजु भवानीको अगाडि, कालभैरवको अगाडि, उता महादेवको अगाडि, हनुमानको अगाडि, गणेशको अगाडि, विभिन्न देवी देवताहरूको अगाडि, विभिन्न दर्शकहरू पनि मेरो भगवान् सरह हुन्, उहाँहरूको अगाडि बसेर यसरी जन्मदिवस मनाउन पायो।
हनुमान ढोका। पशुपतिमा।
नेवारी परम्परा अनुसार, अन्तर्राष्ट्रिय परम्परा अनुसार केक पनि काटेर, सगुन पनि खाएर, माला थुप्रो खादाहरू लगाएर शुभकामना लिन पाउनु बडा सुखद लागेको छ, रमाइलो लागेको छ, खुसी लागेको छ।
यमन दाई, आज बुवाको जन्मदिन होइन, कसरी सम्झिन चाहनुहुन्छ?
बुवाको जन्मदिन होइन, अब आफ्नो बुवाको जन्मदिन एकदम रमाइलोसँग मनाइरहेको छौँ हामीले। ड्याडीको जन्मदिन फेरि यो जहिले पनि तिथि अनुसार मनाउनुहुन्छ, अनि तिथि अनुसार मनाउँदाखेरि कहिले त्यो तारिक अनुसार मिल्दैन क्या, अनि तारिक अनि उल्टो पाल्टो भएर गति अनुसार गति पनि मिल्दैन, तिथि पनि मिल्दैन, के अरे तिथि चाहिँ छुट्टै हुन्छ नि त। अनि जहिले पनि ड्याडीको बर्थडे एक हप्तासम्म मनाइरहन्छौँ हामी प्रायः। योपालि पनि त्यस्तै भइरहेछ।
यो त धेरै धेरै 3 पटक यो विभिन्न क्यालेन्डरले गर्दा 3 पटकसम्म जन्मदिन मनाउन पाइन्छ। कहिलेकाहीँ एक दुईचोटि चाहिँ 19 तारिक 7 गते र अक्षय तृतीया एक दिन पर्छ, नत्र छ्यालब्याल हुन्छ। योपल्ट 7 गते, वैशाख 7 गते नै मेरो 74 वर्ष पुगिसकेको थिएँ म। 19 तारिक पनि त्यही दिन परेको थियो योपालि। तर तिथिअनुसार मनाउँदाखेरि त 28 गते पर्न आयो।
तिथिले यता भुट्याइदियो।
जस्तो कि पहिला हजुर सानो हुँदाखेरिका ती जन्मदिनहरू कसरी मनाउनुहुन्थ्यो, अहिलेको जन्मदिन मनाउने अलिकति फरक तरिका पनि फरक छ। यसो विगतलाई सम्झेर हेर्दाखेरि ती जन्मदिनहरू कसरी मनाउनु?
यसरी नै जन्मदिन मनाउने यसरी नै हो, खालि अलिक फरकै ठाउँको फरक पऱ्यो। पहिला जन्मेको ठाउँमा जितु फेरीमा मनाइन्थ्यो, पछि धोबीधारामा घर बनाएर, पछि घर बनाएर धोबीधारामा मेरो श्रीमतीले मनाइदिन्थ्यो। मेरो श्रीमती हुँदा नेवारी परम्परा अनुसार मनाइदिन्थ्यो, जन्मदिन रमाइलो हुन्थ्यो। अब यसपालि चाहिँ त्यसपछि चाहिँ अब सुनाकोठीमा मनाइन्थ्यो। अब पोहोर साल मङ्गल बजारमा मनाइयो। मङ्गल बजारमा 8वटा संस्थाहरू मिलेर जन्मदिन मनाइदिएको थियो, रक्तदानको कार्यक्रम भएको थियो जन्मदिनको उपलक्ष्यमा भनेर। यसपालि यहाँ हनुमान ढोकाको परिसरमा हनुमान कालभैरवको अगाडि मनायो।
तर 13वटा संस्था छ।
13वटा संस्था मिलेर बनाएको रहेछ।
13वटा संस्थाको संयुक्त आयोजना।
13वटा संस्था मिलेर बनाइदियो। धेरै राम्रो कुरा भयो, खुसी लागेको छ।
आजको दिनमा विशेष गरी कसलाई सम्झिनुहुन्छ बढी विशेष गरी?
भगवान् सबै मलाई रक्षा गर्ने भगवान्लाई सम्झिन्छु, आमा बाउलाई सम्झिन्छु, मेरो पुर्खा हजुरबा हजुरआमा सबैलाई चिन्छु। मेरो नातेदारहरू, आफन्तहरू, भाइ बहिनी, मेरो अर्को आमा हुनुहुन्छ, उहाँ जसले मलाई स्याहार सुसार गर्नुभयो, सुशीला श्रेष्ठ, उहाँ आमा भयो। मेरो फुपूहरू सम्झिन्छु, मेरो उमालक्ष्मी फुपू, नानी फुपूलाई सम्झिन्छु, फुपाजुहरूलाई सम्झिन्छु, सबैलाई सम्झिन्छु। छोरा बुहारी, नाति नातिनीहरू, छोरी सम्झिरहेको छु, अमेरिकामा छन् उनी, ज्वाइँलाई सम्झिरहेको छु, धीरज श्रेष्ठलाई, निर्भीक श्रेष्ठ नाति भयो, ग्रीष्मा श्रेष्ठ नातिनी भयो। उसले उहाँ फ्रान्सबाट मलाई फोन गरेर भिजुअलमा धन्यवाद बधाई दियो, शुभकामना दियो, खुसी लाग्यो। सबैजना सम्झिरहेको छु। मेरो सम्पूर्ण दर्शकहरूलाई सम्झिरहेको छु, मेरो श्रीमतीलाई सम्झिरहेको छु।
हजुर त 74 वर्ष पुग्नु भएको छ आजको दिनदेखि होइन। अब यो जिन्दगीको चाहनाहरू के के हुँदो रहेछन् यो लगभग बुढेसकालमा भन्दाखेरि?
बुढेसकाल देखाइदियो डन्डीफोर अझै भन्नु पर्ला।
बुढेसकाल भने बुढेसकाल
मलाई पनि कति नमजा लाग्छ कि मदन दाई हरिदाईलाई टेलिभिजनको पर्दामा देखिरहेको, त ऊ बेला सिरियलमा होइन, मदनबहादुर हरिबहादुरमा त्यो बेला भर्खर भर्खर जस्तो लाग्थ्यो, त्यो पनि हेर्दै गरेको म पनि यत्रो बुढो भइसकेँ, लगभग म पनि 29-30 वर्ष भइसक्यो। हजुरलाई झन् अहिले प्रत्यक्ष देख्दाखेरि अलिक बुढो बुढो भए जस्तो लाग्छ, आफूलाई पनि अलिकति जीवन के रहेछ र उमेर त ढल्किँदै जाने रहेछ भन्ने जस्तो लाग्छ। हजुरलाई चाहिँ के लाग्छ?
उमेर बितेकै थाहा भएन, 74 वर्ष पुगिसकेपछि फर्केर हेर्दा भगवान्को आशीर्वाद, दर्शकको माया, दर्शकको शुभचिन्तन पाएको छु मैले, मेरो परिवारको माया पाएको छु, साथ पाएको छु। त्योभन्दा अझ बढी भनौँ भने हरिवंश आचार्य मेरो साथी भाइ भनौँ कि छोरा भनौँ कि उसलाई पार्टनर भनौँ कि ईश्वरको वरदान भनौँ कि उसको ठुलो सपोर्ट सहयोग पाएको छु, जसले गर्दा जीवन सफलै भएको मान्छु म, सफलै भएको मान्छु। जसले गर्दा यत्रो संसार चिन्यौँ हामीले, संसारमा 50औँ देश घुमिसक्यौँ हामीले। यहाँबाट विदेशीहरू बसिरहनुभएका सबै नेपाली दाजुभाइ दिदीहरूसँग आत्मसात गर्नु पायो, सबैसँग भेटघाट गर्नु पाइरहेको छु। यो कला क्षेत्रमा लागेर कला क्षेत्रको लागि कला क्षेत्रलाई धन्यवाद दिन चाहन्छु। नाटेश्वर भगवान् जसले मलाई साथ दियो, गणेश सुरुमा अशोक बनासको गीत गाएर म क्लिक भएको थिएँ, त्यो गणेशलाई सम्झिरहेको छु। सूर्य विनायक जहाँ मैले बिहे गरेको थिएँ त्यो गणेशलाई सम्झिरहेको छु। त्यसै गरी सरस्वती माता जसले मलाई मेरो मुखमा सरस्वती बास बसिदिएको छ बेला बेलामा, उहाँलाई भगवान् धन्यवाद दिन चाहन्छु। लक्ष्मीलाई पनि धन्यवाद दिन चाहन्छु, जसले गरेर सम्पन्नता फिल भएको छ।
सबैलाई धन्यवाद। मलाई थोरै सोध्न मन लाग्यो, यो जीवन छ नि हाम्रो मानव चोला, यो जीवन हजुरको अनुभवमा यो जीवन चाहिँ के रहेछ?
जीवन भनेको के हो भने जीवन त जीवनै हो। जन्मेदेखि मर्नु अगाडिसम्मको अवधि एउटा जीवन हो, जसमा उतार चढाव, सुख दुःख, सफलता असफलता सबै आउँछ, पीडा आउँछ, उतार चढाव विभिन्न आउँछ, त्यसलाई भोग्दै जाने हो। नदी जस्तै हो जीवन भनेको, जुन नदी जस्तो बगिरहनुपर्छ, अड्नु हुँदैन। जिन्दगी पनि अड्नु हुँदैन, बगिरहनुपर्छ। त्यसको मतलब सक्रियता, सक्रिय भएर नै जीवनको स्वाद हो, जीवनको एउटा जीवन्त हुनु हो, बगिरहनु, अगाडि बढिरहनु भनेको होइन। यो बगिरहन पाइरहेछु, राम्रो भइरहेको छ मलाई, सबैको आशीर्वाद पाएको छु। सबैलाई फेरि धन्यवाद, पटक पटक धन्यवाद दिन्छु म।
आज हजुरको जन्मदिन, आज यहाँ रक्तदान कार्यक्रम पनि भइरहेछ। भाउजूले चाहिँ कतिपटक रक्तदान गर्नुभएको छ?
मेरो त खास अनफोर्चुनेटली दिनै पाएको छैन, मेरो ब्लड प्रेसर जहिले पनि लो हुन्छ, दिनै पाएको छैन।
ए
तर दिन नपाए पनि अब दिन मिल्नेहरूलाई चाहिँ दिनु भनेर रिक्वेस्ट गर्दै होइन गरी पनि राख्नु भएको छ। त्यही हो, यो जस केही न केही थोपा थपिदिनु पाएको जस्तो चाहिँ लाग्छ होइन। अब अझै त्यतिले त के पुग्नु, अब गरे गरे गर्नुपर्ने हो। कतिले गरे गरे एभ्री डे पनि गरेर हुन्छ, मैले न्यु रोडमा देख्छु होइन। तर अब आफूले दिन नपाउँदाखेरि चाहिँ अलि अलि दुःख चाहिँ लाग्छ, मिल्दैन, अब के गर्ने त्यो अरू चाहिँ दिनुहोस् भने चाहिँ भन्न चाहन्छु।
तर अरूले चाहिँ दिनुहोस् भनेर भन्नु। दाइको चाहिँ अनुभव कति छ? कति
रक्तदानको मैले कति 15-16 चोटिभन्दा बढीचोटि दिएँ होला मैले, त्यस्तो धेरै त दिएको छैन। 15-16 पनि अब ठिक, मैले पहिला पहिला नेपालमा बसिरहँदाखेरि दिएँ, पछि अमेरिकामा पनि दिएको थिएँ मैले। अब अहिले चाहिँ मेरो पनि प्रेसरहरू अलि हाई भएर दिनु मिल्दैन, बरु यो बोसो दान गर्नु पाए हुन्थ्यो भने चाहिँ मेरो मनमा छ। बोसो दान चाहिँ
बोसो चाहिँ अलिकति बढी बढेको छ कि बोसो लिनु मिल्दैन है।
हुन कसले लिन्छ र फेरि बोसो, पुरै मिल्यो नि।
मदन दाइले चाहिँ
रक्तदान मैले पहिलोचोटि दिँदाखेरि बडा आनन्द लागेको थियो, बडा जिन्दगीमा एउटा राम्रो काम गरेछु भनेर त्यो रक्तदान दिँदाखेरि मन खुसी लाग्थ्यो। जुन रोगीले, जुन बिरामीले मेरो रगत पाएर रगत पाउँछ, उसको चाहिँ चिरायो होस्, निरोगी होस्, रोगबाट मुक्त होस् भन्ने मनमा कामना आइरह्यो। मनमा कामना आइरह्यो, मनमा एकदम आफ्नो आत्माले आफैलाई स्याबासी दिइरहेको थियो पहिलोचोटि रगत दिँदाखेरि। अनि पछि रगतको सर्टेज भयो भने भैँचालोको टाइममा 45 सालमै त्यसो हामी हरिवंश र म दुईजना गएर रगत त्यहाँ ब्रेड क्रसमा गएर रगत दिनु गएको थियौँ। त्यसपछि फेरि एक दुई चारचोटि दिएको छु मैले, धेरै दिनु पाइनँ। पछि एकचोटि फेरि यो कलाकारहरूकै एउटा समारोहमा पुलिस क्लब होइन, त्यहाँ बगीखानामा ट्राफिक प्रहरी उसमा गएर रगत दिनु गएको थिएँ। त्यो बेला चाहिँ पहिला रगत दिनलाई पनि पुरा टेस्ट गरेर मात्र लिन्छ नि। मैले ब्लड टेस्ट गरेर चाहिँ मेरो त ब्लड एकदम प्रेसर हाई भइरहेछ। अनि त्यो उहाँले मलाई ओहो यो त काठमाडौँ मोडल हस्पिटलको अध्यक्ष भएर यस्तो रगत यस्तो हाई गरेर बस्नुहुन्छ तपाईँको ब्लड प्रेसर एकदम हाई छ, जानु जानु भने आमै रगतै दिनु पाएन त्यसले। रगत दिन जाँदाखेरि थाहा पाएको ब्लड प्रेसर धेरै रहेछ भनेर।
यसरी आज बुवा सँगै हुनुहुन्छ यति बेला हजुर होइन? यो बुवा शब्द अथवा बुवा भन्ने शब्द अथवा बुवालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
बुवा
बा बुवा
बा बुवा बा बुवा ड्याडी होइन, अनि
छोराको बाउ मेरो बा,
मेरो बा अब अनि होइन, अनि साथी पनि हो, सुख दुःखको साथी भने जस्तो कि होइन, साथी सबै चिज सेयर गर्न मिल्ने र एकदम अनकन्डिसनल माया भएको हो बुवा भनेको।
बाल्यकालमा बुवासँगका स्मरणहरू सम्झिनुहुन्छ के?
बच्चा बेलाको कुराहरू सम्झिन्छ नि, कति सम्झिराखेको हुन्छ।
त्यस्तो स्मरण
आफूलाई अहिले पनि बच्चै जस्तो लाग्छ, ड्याडीको अगाडि
यहाँ बाउ चाहिँ बच्चा जस्तो लाग्छ यहाँ आफूलाई।
बच्चै जस्तो लाग्छ। बरु यहाँ ड्याडीको बर्थडेमा ड्याडी झन् झन् यङ यङ देखिन्छ, यहाँ म चाहिँ छिपिन छिपिन लगाइरहेको छु, हाम्रो बा चाहिँ यङ यङ भइरहनु भएको छ सधैँ।
त्यस्तो बुवालाई दिएको तपाईँले विशेष उपहार के छ?
बालाई दिएको विशेष उपहार भनेको त्यो त बालाई नै सोध्नु पऱ्यो, मैले के त्यस्तो उपहार दिएको छु ड्याडीलाई विशेष।
त्यही अमेरिकाबाट नेपाल आयो, त्यही ठुलो कुरा हो मेरो लागि। यो खुसीको आँसु उपहार दिएको छु मलाई।
मैले अगाडि पनि भनेको थिएँ, बाल्यकालका स्मरण गर्दाखेरि बुवासँगका ती क्षणहरू कसरी सम्झिनुहुन्छ?
बासँग सेयरहरू ड्याडी पहिलादेखि नै जहिले पनि बिजी हुने, एकदमै बिजी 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 हुने होइन। जस्तै अब बिहान सबै एकदम मेहनती हुनुहुन्थ्यो नि त बुवाहरू पहिला, अहिले पनि हुनुहुन्छ, तर पहिला चाहिँ नि बिहान 5 बजी नै उठेर अफिस जाने होइन, अनि 11-12 बजीसम्म अफिसमै हुने, अनि हामी त स्कुल गइसकेको हुन्थ्यो त्यति बेला। अनि त्यसपछि अनि के भन्छ, अनि दिउँसो अनि बेलुका आउँदाखेरि पनि बेलुका अबेर आउनुहुने, अनि कहिलेकाहीँ मात्र घरमा पनि भेट हुने, तर एकदमै कम के, धेरै समयसम्म बस्नु नपाइने, त्यति बिजी हुनुहुन्थ्यो। तर बिजी भए बावजुद पनि हामी चाहिँ नि फेरि कतै सुटिङ भयो भने, कता नाटकहरू भयो भने चाहिँ हेर्न गइरहन्थेँ यताउता। जे होस् रमाइलो छ, राम्रो छ। बुवा रोइरहेको भएर मैले भन्न चाहिँ अहिले।
सन्तानको माया चाहिँ के हुँदो रहेछ बुवालाई?
सन्तानको माया कस्तो हुन्छ के छ भने मेरो आँसुलाई सोध्नुहोस्, भर्खर आएको आँसुलाई सोध्नु होला। जसले अमेरिका छोडेर नेपाल आयो, अमेरिकाको त्यत्रो वैभवलाई छोडेर नेपाल आयो।
बिचमै आएर चाहिँ शुभकामना दिन्छु जेसुकै परोसी।
यति बेला हाम्रो किरण केसी रातामुखे दाई ठ्याक्कै आइपुग्नु भएको छ, जन्मदिनको शुभकामना दिँदै हुनुहुन्छ।
ल तँलाई पनि
धन्यवाद।
किरण दाई, अब आइसक्नुभयो, अब यता कुर्सीमा मैले हजुरलाई स्वागत गर्छु र
कुर्सीमा बस्ने नि, यस्तो कहाँ बस्नु?
बस्नु नि त।
हजुरलाई ठ्याक्कै थाहा छ कि छैन आज मदन दाईको कतिौँ जन्मदिन?
के सोध्नु भयो तपाईँले? केही थाहा नभएको यो निरै प्राणी, यसलाई केही पनि थाहा छैन भन्नु भयो। दारी त तपाईँ त पाक्न लागिसक्यो, 73 वर्ष पुगेर 74 वर्ष लाग्नुभयो हेर्नु त।
मिलेन मिलेन,
होइन जस्तो मलाई होइन अस्ति भनेको थिएँ होइन, मेरो लजिक छ, गतेले 74 पुगेर 75 लाग्ने हो होइन।
पोहोर
अब उहाँको तिनवटा छ, म लजिक दिन्छु नि त। उहाँको तिनवटा बर्थडे छ, एउटा वैशाख 7 गते जन्मिनु भयो, मनाउनु हुन्न, तिनचोटि जन्मिनु भयो पृथ्वीमा।
कचोरी जन्मनु हाम्रो बा हो र?
एउटा के अरे उसको दिन जन्मिनु भयो, के अरे अक्षय तृतीया भने आज, त्यो इङ्ग्लिस तारिक अर्कै छ फेरि। कुनलाई मनाउने कुनलाई मनाउने,
अझ चाइनिजको कुरा गरेको छैन।
अझ चाइनिजको कुरा गरेको छैन होइन, नेवारी सम्मतको कुरा गरेको छैन।
छैन।
र अर्को एउटा कुरा मलाई किन एक्सक्युज दिनुपर्छ भने मलाई दाइको सधैँ बुवा आमाले जन्मिने दिन मलाई बोलाएर खुवाएको छैन नि त,
त्यो अन्त अङ्कल पनि भर्खर भर्खर जन्मेको बेला पऱ्यो।
जन्मेकै थिएन, ट्राई नै थिएन, ट्राई नै गरेको थिएन।
जन्मदिनको यो अवसरमा कसरी शुभकामना दिन चाहनुहुन्छ मदन दाई?
मैले बिहानै मेरो फेसबुकमा दाइसँग सहकार्य गरेको, म संसारसँग सहकार्य गरेको, स्पेसल दाइसँग सहकार्य गरेको 40औँ वर्ष भयो। सिधै मुद्दा हाले पनि अंश पाइन्छ अहिले है। त्यो सहकार्यमा दाइका उतार चढाव, दाइका आनी बानी सबै एक एक कण कण यसबाट हेरेर देखिने त्यो टाइपको अनुभव छ मसँग। त्यो अनुभवमा नेगेटिभ छँदै छैन, नेगेटिभ छँदै छैन भन्नको लागि फेरि भगवान् पनि होइन। कहिलेकाहीँ केही न केही चिजको अलिकति चिस्स पिचिक्क नेगेटिभ पनि छ, तर त्यो नेगेटिभलाई त्यो पोजिटिभले कहाँ पार्दैछ कहाँ पार्दैछ त्यो आउनै सक्दैन, त्यो ए गरेर आउनै सक्दैन। त्यस्तो एउटा मूर्धन्य, एउटा शालीन, एउटा भद्र कला र संस्कृतिको लागि नै यो पृथ्वीमा जन्मिएको, देशको राजनीतिक व्यवस्थालाई राम्रो कामलाई स्याबासी र नराम्रो कामलाई खबरदारी गर्दै आजको दिनसम्म आउनु भएको छ। र केही दिनपछि हामी एक हप्ता 10 दिनपछि फेरि अस्ट्रेलियाको 7वटा स्टेट र नजिकको देश न्युजिल्यान्ड जाँदैछौँ। त्यहाँ पनि खबरदारी नै हो, हाँस्य व्यङ्ग्य नै हो। र दाई अझ बढी गीतमा अब्बल हुनुहुन्छ। उहाँले धेरैचोटि इन्टरभ्यूमा भन्नुभएको छ, म वास्तवमा गीत गाउनै जन्मिया हो, म पछि हाँसे भन्नुहुन्छ। त्यो उहाँको नितान्त व्यक्तिगत कुरा हो। तैपनि देशलाई खबरदारी गर्ने, देशलाई सचेत गर्ने, देशलाई आपद र विपद परेको बेला उहाँको ठुलो योगदान छ। यो मेरो एउटा जिउरेले मात्रै सक्दैन बखान गर्न।
आज हामी रक्तदान कार्यक्रममा पनि छौँ होइन, आज मदन दाईको जन्मदिनको अवसरमा रक्तदान कार्यक्रम राखिएको छ। हजुरले चाहिँ कतिपटक रक्तदान गर्नुभएको छ?
मैले पहिले पहिले चाहिँ 4-5 पटक गरेँ, अनि त्यसपछि प्रेसरको औषधि खाएँ, खाइसकेपछि हुन्न भनेर यो बर्थडेमा रक्तदान गर्नुपर्छ भन्ने कुरो पनि हामीबाटै उब्जेको हो। पहिले दाइकोबाट भयो, अनि त्यसपछि अब कुरा मेरो भयो, मभन्दा पहिले यो जन्मिया भएर यसको भयो, यसपछि मेरो भयो, यो लगेरै आउँछ अब यो, होइन त? तैँले हो भनेर सही थाप न।
हो हो हो, ध्रुव सत्य हो।
ध्रुव सत्य हो भन्न।
विशेष अवसरमा छौँ होइन, सुखद दिनमा छौँ। अलिकति यो माहौल अलिकति रमाइलो बनाउनको लागि थोरै तपाईँहरूमध्ये कसैले अथवा सबैले एउटा गीत गाइदिएपछि सुनमा सुगन्ध हुन्थ्यो। मैले दाइलाई जोडेँ।
तपाईँले एकछिनपछि गीत गा भन्नु होला, अन्तिममा हँसाइदिए भन्नुहुन्छ तपाईँले होइन। सबैको यो एउटा यो युट्युबवालाको, पत्रकारको, एफएमवालाको अब रोग त भन्दिनँ म होइन, तर भन्नै पर्ने भन्ने एउटा बाध्यता तपाईँले यो संसदबाटै यो संशोधन गरेर ल्या हुनुपर्छ जस्तो लाग्छ मलाई। ल हामी मिलेर आज दाइले आजभन्दा करिब करिब 30 वर्ष अगाडि लेख्नुभएको होला अरूबौँ मान्छेहरूमा त्यो गीत। शुभ अवसर छायाङ्कन गर्ने काममा, मेकअप गर्ने काम, म मेकअप माइन त होइन, मैले मेकअप गरेको छु यो गाना।
ए
मैले त्यो क्यासेट बजाएको छु अनि रिफ्लेक्टर देखाएको छु। यो रुसमा मस्कोमा छायाङ्कन गरेको हो।
रुसमा
यसमा हामी सबै प्राविधिक, हरिवंश नै प्राविधिक हो, आर्टिस्ट चाहिँ दाई, यसरी छायाङ्कन गरेको त्यो अत्यन्तै मूर्धन्य श्रद्धेय भाउजू, स्वर्गीय भाउजू, आदरणीय भाउजूको लागि उहाँले यो लेख्नुभएको गाना कालजयी गाना छ। धेरैचोटि गाउनुहुन्छ। अस्ति पनि यता एकचोटि गुनगुनाउनुहोस् भन्थ्यो, पिलपिल गर्नुभयो दाई। हामी सबैजना मिलेर एउटा गाउँ त। अब यसमा कहिलेकाहीँ स्वर बिग्रिन सक्छ, तलमाथि हुनसक्छ, पोजिटिभ तरिकाले सुनिदिनु होला है त। म 1 2 3 भन्छु, सबैले गाउने है त। एक लाइन मात्रै, फेरि पुरै गाउन भन्दा पुरै गाउनलाई त दिनुपर्छ बाबु फेरि। 1 2 3। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ।
मन मिल्ने मान्छे, बाउमा एन्ड हो नि त।
ल ए बाबु,
एकदमै मिठो गीत। यहाँहरूलाई यहाँहरूको महत्त्वपूर्ण समयको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज मदन दाईको विशेष जन्मदिन। अब अन्तिममा दर्शकहरूलाई चाहिँ के भन्नु?
दर्शकहरूलाई धेरै धेरै माया पाएको छु। दर्शकहरू, दर्शक भगवान्हरू, तपाईँहरूको मायाले संसार घुम्नु पायो, संसार सबैले चिनाजानी गर्नु पायो, जीवन सफल भएको महसुस गर्नु पायो, जीवन जीवन्त भएको अनुभव गर्नु पायो। सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू सुख होस्, शान्ति होस्, कुनै दुःख नहोस्, सब कसैलाई पनि देशमा सुख शान्ति भएको हेर्न पाओस्, आफ्नो जीवनकालमा जीवन देश अगाडि बढेको हेर्न पायोस्। सबैलाई यस्तै माया, मेरो सबैलाई माया छ, सबैलाई आशीर्वाद छ, सबैलाई धन्यवाद छ, सबैलाई धेरै धेरै मेरो आत्मीयता, मेरो आत्मा सबै यहाँहरूले राम्रो होस् भन्ने चाहिरहन्छ। यहाँहरूको माया पाइरहँ। धन्यवाद। त्यति।
हस्, धन्यवाद।
त्यही छोरालाई अन्त्यमा के छ कि भन।
अन्त्यमा केही छैन।
के भनौँ, सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद। आज बर्थडेको दिनमा यहाँ आउनुभयो, हामीसँग भेटघाट भयो, कुराकानी गर्न पाइयो, तपाईँहरूको मार्फतबाट यता दर्शकहरूसँग पनि यसो आइहाल्यो भन्न पाइयो र सबै दर्शकवृन्दहरूलाई पनि धन्यवाद भन्दै आज दर्शकवृन्दहरूको पनि कतिजनाको त बर्थडे हुनसक्छ नि त। आज यहाँ आज जसको बर्थडे छ उहाँहरू सबैजनालाई happy birthday to you, happy birthday to you all दर्शक who are born today, happy birthday to you भन्न चाहन्छु। Thank you very much.
हजुरको केही शब्दहरू?
सबैलाई नमस्ते। यहाँ तपाईँहरू आउनुभयो, सबैजना धेरैजना आउनु भएको छ, सङ्घ संस्थाबाट धेरैजना यहाँ देखिरहेको छु, सबैलाई धन्यवाद। अनि हाम्रो ड्याडीलाई होइन, ड्याडीलाई एकदम माया गरेर सबैले मेसेजहरू गरिराख्नु भएको छ, कतिलाई त एन्सर पनि गर्नु पाउनु भएको छैन होइन। ड्याडीको तर्फबाट पनि सबैलाई धेरै धेरै धन्यवाद। अनि उहाँले भन्नुभएको जस्तै आज बर्थडे हुने सबैलाई ह्याप्पी बर्थडे टु you. अनि स्पेसल thanks, आजको स्पेसल thanks चाहिँ जो ब्लड डोनेट गरेर तिनजनाको लाइफ, एकजनाबाट तिनजनाको लाइफ बचाउनु भएको छ, उहाँलाई चाहिँ मनैदेखि झन् धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, धन्यवाद। किरण दाई, के शब्द?
त्यही हो, आज श्रद्धेय दाईको आज जन्मदिन हो, अक्षय तृतीयाको दिन, आज पुण्यतिथिको दिन पनि हो। पोहोर साल हामीले कृष्ण मन्दिर अगाडि गऱ्यौँ, एकदमै राम्रो कल्चर होइन। यहाँ पनि एउटा हेर्नु त कल्चर कति राम्रो कल्चर। यो सबै यो नेवार समुदायहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो राष्ट्रको गौरव, राष्ट्रको पहिचान, राष्ट्रको संस्कृति फैलाउने यो समुदाय, यो ग्रुपलाई सल्युट गर्न चाहन्छु। त्यही समुदायको सुपुत्र हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ। जितपुर फेदीमा जन्मेर काठमाडौँलाई कर्मथलो बनाएर अगाडि बढ्नुभयो, कला र संस्कृतिको अब्बल धरोहरमा पुग्नुभयो। त्यस्तो मूर्धन्य मान्छेसँग सहकार्य गर्ने शक्ति प्रदान मलाई पनि भयो। म भाग्यमानी रहेछु यहाँ मेरो कर्ममा यस्तो मूर्धन्य मान्छेहरूसँग सँगसँगै जोडिएर हिँड्न पाउनु। आज त्यस्तो मूर्धन्य व्यक्तिको जन्मदिन छ, उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु। र आज यो जुन ब्लड डोनेसन गर्ने अघि न ए बुहारी, फेरि ए बुहारी होइन बुहारो हो यो क्या, बुहारो, बुहारी पनि हो छोरी पनि हो, यो सबै म्यानेजमेन्ट उसैले गर्ने हो। अलिकति पछाडिबाट चाहिँ यसले अलिकति सहयोग गर्छ, तर बाँकी प्रस्ताव उसैले ल्याउने हो। त्यस कारणले यिनले जेसिसमा बसेर यो धेरै कामहरू सिकेकी पनि छन्, त्यो सिकेको कामको प्रतिफल पनि हो। अस्ति हामीले कुरा नै गऱ्यौँ दाइले र मैले, सबै रिङ्कुले यसो यसो गरेर त्यो जेसिसले गएपछि अझ झन् बढी साङ्गठिक कसरी गर्न सकिन्छ भन्ने कुरो थाहा भयो, त्यसैको प्रतिफल पनि हो। र आज दाइको जन्मदिन मान्छेहरूले केक काटेर, वाइन खोलेर, स्याम्पिन खोलेर गर्थे, उहाँहरूले ब्लड डोनेसन गरेर एकदम पुण्य कामबाट यो बर्थडे सेलिब्रेसन भएको छ। सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई यो शब्द उहाँको साबट ल्यायो, तर उहाँले भन्न छोडिदिनु भयो। यसलाई चाहिँ कन्टिन्यू 15 वर्षदेखि मैले कन्टिन्यू गरिरहेको छु, यो शब्दै उहाँको हो। अति आदरणीय पूजनीय भने कहिलेकाहीँ मुला सागले पनि भन्ने गरिरहेको छ, अरूहरूले पनि भन्ने गरिरहेको छ। र यो शब्द साबट लिएर
पर्सीको सागले पनि भने होला नि, पर्सीको सागले पनि भने होला।
गर्दै फेरि पनि तपाईँहरूले आएर दाइको बर्थडे सेलिब्रेसन गर्नलाई क्यामेरा बोकेर आज जानुपर्छ भनेर समय खर्च गरेर सबै दर्शक समक्ष पुर्याइदिनु हुने तपाईँहरूको च्यानल लगायत अरू अरू च्यानललाई पनि धेरै धेरै धन्यवाद। यो हेरिरहनुभएका सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनीहरूलाई मेरो नमन भन्दै फेरि वान सेकेन्ड दाइको लागि ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Happy birthday to you. धन्यवाद। Thank.